नमस्कार। आज 2082 साउन महिनाको 28 गते बजार आज 10.50 अर्थात् 0.37% घटेको छ। 2785.74 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ गिरावटपछि। अब आजको गिरावट कस्तो देखिन्छ? बजारमा आज केही वृद्धिको प्रयास पनि भएको थियो। बजार आज 4 घण्टामध्ये ज्यादातर चाहिँ हरियो नै देखेको थियो, तर उत्तरार्धमा चाहिँ बजार रातो हुँदै बन्द भयो। अब यो जुन गिरावट अलिकति कमजोर हुँदै गएको त हामीले देख्यौँ होइन, अब आजै पनि त्यो बजारमा देखिन्थ्यो। अब यो थामिने सङ्केत हो कि होइन? यो जुन अब 2780को बिन्दु भनेपछि अब महत्त्वपूर्ण एरिया पनि हो बजारको, थामिएला कि नथामिएला त यो निर्णय गर्न जरुरी छ। र यसमा बजारले देखाएको एक्सन रियाक्सन अनुसार चाहिँ तपाईँले बाई सेल के गर्नुहुन्छ होइन, त्यो पनि डिपेन्ड हुन्छ। तसर्थ हेरौँ, यही विषयवस्तु आजको भिडियोमा एनालिसिस गर्नेछु। एकचोटि बजारको सार संक्षेप पनि हेरौँ। 6 अर्ब 16 करोडको कारोबार भएको छ, 1 करोड 58 लाख कित्ताको। बजारमा दुईटा टप लाग्यो आज, 1 बजे एउटा र अर्को चाहिँ यो 1 बजेर 50 मिनटमा। त्यसपछि बजार रातोमा कन्भर्ट भयो। सार्प लोवर हाई बनेपछि बजार चाहिँ रातो भएको देख्न सकिन्छ। सेक्टर वाइज माहौल आज केही सेक्टरमा हरियो छ। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि म्युचुअल फन्ड, त्यस्तै अदर इन्डेक्स हरियो छ भने अरू बाँकी चाहिँ रातो छ। ट्रेडिङ इन्डेक्स 1% भन्दा बढीले झरेको छ, अन्यमा सामान्य किसिमको गिरावट छ। एमकेएससी, एसएलसिएफ अनि यो एनआरएम टप गेनरमा, एसएपीडिबिएल र समाज पनि टप गेनरमा देखिन्छन् भने सिक्लेस, बिएचएल अनि त्यसपछि युएलबिएसएल चाहिँ टप लुजर्समा देखिन्छ। बिएचएल, युएमएचएल, सिबम अनि एनआरएन र एनआरआइसीमा टर्नओभर धेरै छ, भोल्युमको सङ्ख्या ज्यादा पनि यिनीहरूमै छन्। 70,000 ट्रान्जेक्सन भयो, 321वटा स्क्रिप्ट्सको कारोबार भएको छ। बजारको मार्केट क्यापिटलाइजेसन 46 खर्ब 51 अर्बमा रहेको छ आजको गिरावटपछि। आजको बजारको अब प्राविधिक विश्लेषणतिर लागौँ, के देखिन्छ क्यान्डलमा, भोल्युममा त्यो हेरौँ। भोल्युम अलमोस्ट ड्राईको लेभलमा प्रवेश गरिसकेका छ है। यो चाहिँ विगतको मार्केट जब 2660को एरियामा बजारले जब 2730 अनि त्यसपछि 2600को एरियामा रोटेट हुँदै थियो, त्यति बेला पनि यही स्तरको भोल्युममा आएर चाहिँ त्यो साइडवेज स्टार्ट भएको थियो। भोल्युम अब केही दिन यो साइडवेज भोल्युम पनि साइडवेजमा नगई त ड्राई भयो भन्न मिल्दैन, तर अघिल्लो चरणमा ड्राई भएको लेभलमा चाहिँ बजारले प्रवेश पाइसकेको छ है। भोल्युमको हिसाबले गिरावटसँगै भोल्युम ज्यादै डाउन हुनु राम्रो कुरा हो, त्यसले गिरावट कमजोर हुँदै गएको सङ्केत गर्छ। अब क्यान्डलको कुरा गर्ने हो भने आज इन्भर्टेड ह्यामर नै भन्न मिल्ने क्यान्डल चाहिँ छैन। अन्तिम प्रहरमा पनि 5 अङ्कले घटेको बजार क्लोजिङ हुँदाखेरि चाहिँ अब 10 अङ्क हुन पुग्यो। त्यसले पनि यो बडीलाई अलिकति ज्यादा ठुलो बनायो होइन। वृद्धिको प्रयास छ, तर आजको बजार चाहिँ हरियो या यो धागो अलिकति ज्यादा लामो भएको भए त्यो एनालिसिस चाहिँ पनि हुन्थ्यो। इन्भर्टेड ह्यामर या भनौँ बजारको औसत धेरै घटेको छ, भोल्युम पनि ज्यादै घटेको छ भन्ने बाहेक क्यान्डल नै पोजिटिभ बनेको, बुलिस बजारको एउटा आधार तयार गरेको भन्न चाहिँ अलिकति मिल्दैन, धागो सानो छ नि त। अब जोनहरू हेरौँ है त। हामी महत्त्वपूर्ण सपोर्टमा आएका छौँ। यो 2780को बिन्दु, 2780देखि 2800को बिन्दु चाहिँ एकदम स्ट्रङ खालको चाहिँ सपोर्ट रहेको छ। विगतमा यो बिन्दु चिर्नको लागि चाहिँ यो 2025 जुलाई 16 तारिकको दिन बजारले एउटा राम्रो भोल्युमका बिचमा चाहिँ यो बिन्दुलाई बिट गरेको थियो। यसलाई हामीले रेसिस्टेन्स मानेर धेरै समय बितायौँ। अब यसलाई सपोर्टको रूपमा चाहिँ हामी व्याख्या गर्छौँ। र फिबोनाचीको कति पर्सेन्ट रिट्रेसमेन्ट भयो भन्दाखेरि चाहिँ 50%लाई पनि बिट गर्दै बजारले चाहिँ अब 0.61 यो जुन यो चाहिँ कति हुन आउँछ भन्दा 2755देखि 60को बिन्दु हुन आउँछ। यो बिन्दु चाहिँ फिबोनाचीको हिसाबले सपोर्ट हो भने त्योभन्दा पनि यो फिबोनाची भनेको साइकोलोजिकल बिन्दु हो होइन, त्यो एउटा। तर हामीले चाहिँ यो बजारले रियलमा देखाएको सपोर्ट हेर्ने हो भने चाहिँ यही 2780को बिन्दु हो। तसर्थ बुलिसमा छ बजार, बजारमा बुलिस मार्केटलाई बजारले रेस्पोन्ड गरिरहेछ भन्ने कुराको लागि पनि 2780को बिन्दुमा केही इन्गेजमेन्ट आउन जरुरी छ। केही समय कन्सोलिडेसन पछि बजारले चाहिँ बुलिस रिज्युम गर्छ। यो सपोर्टको मूल्य मान्यता के हो भन्दा प्लिजर र पेनलाई चाहिँ मान्छेले सधैँ याद गर्छ। विगतमा लामो समय रेसिस्टेन्सको रूपमा रहेको त्यसलाई बिट गरेको, यो बिन्दुमा बाहिर सेल गरेर मुनाफा या घाटा खाएको मान्छेहरूले चाहिँ यो एरियालाई पनि एउटा राम्रो तरिकाले रेस्पोन्ड गर्छन्। त्यो हो साइकोलोजी चाहिँ है। अब यो जरुरी छैन कि हर समय सपोर्टले काम गर्ने। सपोर्ट भनेको के हो भन्दा त्यो बुल र बियरको शक्ति मापन गर्ने एकाइ ठाउँहरू हो के सपोर्ट र रेजिस्टेन्स भनेको। बजारलाई बियरिसमा जानु छ, ट्रेन्ड रिभर्स गर्नु छ भने सपोर्टमा किन बढ्न जरुरी छ? छैन नि। सपोर्टमा यहाँ सपोर्ट छ भन्नुको अर्थ यहाँबाट बजार बढ्छ भने पनि होइन, यहाँ आएर बजार तोडेर तल जान्छ भने पनि होइन, यो दुइटै होइन। अब विगतमा राम्रो फियर बिट भएको एरिया अहिले के छ त कन्डिसन, यो बेलाको आशा र यो बेलाको आशा बिचमा के अन्तर छ त भन्ने कुरा मापनको लागि यो हामी सपोर्ट चाहिँ कुर्छौँ। अब बेच्ने अवसरैको लागि हुन्छ या ट्रेन्ड रिज्युमको लागि हुन्छ, यहाँबाट केही वृद्धि हुन्छ, त्यो वृद्धिले 3000को बिन्दुभन्दा मुनिबाटै कतिको नेगेटिभ रियाक्ट गर्छ त अब हेरौँ। त्यही बिन्दुले चाहिँ सेलिङ गर्न पर्ने वृद्धि हो कि अनि बाइङ र होल्डिङ गर्न पर्ने वृद्धि हो कि भन्ने कुराको तय गर्छ। तसर्थ एउटा बाउन्स ब्याक कुरौँ, त्यो बाउन्स ब्याकले 3000को बिन्दु लाई कतिको, त्योभन्दा तल कतिको नेगेटिभ रियाक्ट गर्छ, अनि त्यसपछि यो अहिलेकै बिन्दु 2780लाई सपोर्टको रूपमा कतिको कन्सिस्टेन्ट ढङ्गले प्रभाव पार्छ, त्यो कुरा चाहिँ हेरेपछि बल्ल अनि त्यहाँ यो हामीले आत्तिएर सेल गर्नुपर्ने हो कि होइन, बाई होल्डमा जानुपर्ने हो कि होइन भन्ने कुरा तय गर्छ। अब केही महत्त्वपूर्ण इन्डिकेटरहरू हेरौँ न त। आरएसआई 42को जोनमा छ, एमएसिडीको सेल सिग्नल भ्यालिड नै छ, अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल गइसकेको छ बजार। सुपर ट्रेन्डको पनि डेली टाइम फ्रेमले सेल सिग्नल दिइसकेको छ, जिगज्याग इन्डिकेटरले हाई डिफाइन गरेको छ। डेली टाइम फ्रेममा, सर्ट टाइम फ्रेममा बजार चाहिँ डिस्ट्रिब्युसनमा छ, बजारले चाहिँ एउटा डाउन ट्रेन्ड समाएको छ होइन, त्यो देखिन्छ डेली टाइम फ्रेममा। अब जोनहरू महत्त्वपूर्ण वाच गरौँ है त। अब सेल गरेर बस्नुभएको छ, अब हतार गरेर इन्ट्री गरिहाल्ने कि एउटा प्रोपर रिभर्सल कुर्ने त भन्दा म चाहिँ प्रोपर रिभर्सल कुर्ने पार्टी परेँ। 2730को, सरी यो बिन्दु कति हो, यसलाई सबैलाई क्लियर गरौँ। 2730को बिन्दुलाई ब्रेक गरेपछि सेल गरेर बस्नुभएको, क्यासमा बस्नुभएको साथीहरूको बाई हुन जान्छ। अनि बायरहरूको स्टप लस भनेको चाहिँ यही 2780को बिन्दुलाई ब्रेक गरेर पुनः यसलाई रिटेस्ट गरेर तल जान थाल्यो भने या ब्रेक गर्यो भने चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट जोन ब्रेक भएको, बायरहरूको स्टप लस हिट भएको भन्ने हुन्छ। यो अवस्थामा अब बायरहरूले स्टप लस गर्ने कि एभरेजिङ गर्ने भन्ने कुरा, त्यो सर्ट टाइम फ्रेमको लागि ट्रेड गर्ने कि लङ टर्मको लागि राख्ने भन्ने कुरा हुन्छ। त्यो कुराको गाइडलाइन चाहिँ तपाईँलाई फेरि मन्थली टाइम फ्रेमले दिन्छ। मन्थली टाइम फ्रेममा हामी जुन ट्रेन्डमा छौँ, डेली टाइम फ्रेममा पनि त्यही ट्रेन्ड रिज्युम हुन्छ भन्ने चाहिँ अपेक्षा राखिन्छ। बजार त घट्ने र बढ्ने दुवै सम्भावना हुन्छ नि, तर अधिक सम्भावना के छ त अहिले भन्ने कुरा चाहिँ बजारको गिरावट सामान्य गिरावटमा टर्ने र वृद्धि चाहिँ रिज्युम हुने सम्भावना ज्यादातर छ।
मैले यो बुलिस फ्ल्याग प्याटर्नलाई यहाँ देखाउन चाहन्छु। यो महिनाको यो जुन नेगेटिभ क्यान्डल छ त्यसलाई मैले बाहिर राखेको छु, त्यसलाई भित्र राख्ने हो भने पनि लगभग यो एरिया पर्न आउँछ। के देखिन्छ त? फ्ल्याग त लामो छ, झन्डाको भाग त लामो छ हैन, धेरै समय कन्सोलिडेसनमा चाहिँ गयो, तर भोल्युम भनेको चाहिँ पहिलाको कन्सोलिडेसन भन्दा एकदम राम्रो छ है। अब यो मन्थली क्यान्डल लगाएको हुनाले अहिले 13 तारिक मात्र हो, त्यही भएर यो चाहिँ अलिकति सानो बनेको छ। यो महिनाको अन्तिमसम्म मन्थली भोल्युमलाई रेस्पेक्ट गर्ने गरी भोल्युम आउँछ। यो बेलामा त ठुला लगानी सेलिङमा चाहिँ भएको हिचकिचाहटले मात्रै बजार थामिएको हो नि त, धेरै ठुलो खरिद त यहाँ भएको होइन। लामो समय भयो त्यो हिसाबले धेरै भयो भन्न सकिन्छ, तर ठुलालाई पुग्ने कित्ता त यहाँ आएको होइन के। बल्ल यहाँबाट चाहिँ अलिकति ठुला लगानीकर्ताहरूको लाई पुग्ने कित्ता त्यहाँ ट्रेड भएको देखिन्छ। यही समयमा ज्यादातर रिटेलरबाट स्मार्ट मनीमा गएको छ। अब यो फ्ल्याग प्याटर्नको लोवर ब्रेकआउटको मैले चाहिँ सम्भावना देखाएको छैन है। अब यो झर्दै झर्दैन भन्ने कुरा होइन, जुन दिन झर्छ त्यो दिन बजारको मोमेन्टम लुज भयो, अब रिभर्सल लियो भन्ने एनालिसिस पनि होला यदि प्राइसले देखाएकै बाटो फलो गर्ने हो भने। तर बजारले लोवर लो बनाएर तल जाने चान्सेस मैले चाहिँ देखाएको छैन, किनकि बजार अल टाइम हाईलाई ठुलो एउटा डाउन ट्रेन्ड पछि बुलिस बजार एक डेढ वर्षको तयारीपछि ब्रेकआउट भएको हो। यो यत्तिकै चाहिँ इन्भ्यालिड हुँदैन है। यही कुरा यस्तै परिस्थितिमा तपाईँले सही निर्णय लिनुभयो भने मात्रै लङ टर्ममा राम्रो रिजल्ट हासिल हुने हो। दुई तिनवटा सुझाव यहाँहरू समक्ष पेश गर्न चाहन्छु। एउटा, प्राइसले देखाएको बाटो पछ्याउनु होला। डेली टाइम फ्रेमलाई पछ्याउनु भयो सर्ट टर्मको लागि केही रिजल्ट राम्रो हुन्छ, जस्तो अहिले डेली टाइम फ्रेममा, आवरली टाइम फ्रेममा सेलिङले केही राम्रो रिजल्ट दिइरहेछ। मन्थली ट्रेन्ड पछ्याउनु भयो भने डेलीमा केही डिसिजन रङ भएको भए तापनि मन्थलीमा चाहिँ तपाईँले लङ टर्मलाई चाहिँ, लङ टर्म पनि भन्दिनँ म, मिड टर्म पोजिसनल ट्रेडिङको हिसाबले चाहिँ राम्रो देखिन्छ। बुलिसभित्रका करेक्सन खरिद अवसर हुन्छ। अदर सेक्टर यो टिटिएलको कारणले गर्दा पोजिटिभ भएको हो, यसलाई अहिले छोड्नु होला। म्यानुफ्याक्चर र म्युचुअल फन्डमा राम्रो देखिन्छ। योभन्दा बाहेक माइक्रो फाइनेन्समा पनि राम्रो देखिन्छ। अरू अर्थतन्त्रको सूचकहरू चाहिँ अलिकति खराब नै छ, किनभने 76को सिडी रेसियो भनेको अल टाइम लो हो। ब्याङ्कको राम्रोसँग फन्ड क्यापिटलाइजेसन भइराखेको छैन भन्ने पनि यसले अर्थ दिन्छ। अब सरकारी खर्च बिस्तारै बढ्दै गइसकेपछि अहिले भएको लिक्विडिटी पनि अलिकति क्रन्च हुन चाहिँ मद्दत गर्छ है। अब मलाई चाहिँ होइन, बुलिस मार्केट भएको नाताले हरेक गिरावट एभरेजिङ हो होला होइन। अब तपाईँलाई ठ्याक्कै 3000को टुप्पामा पर्नुभयो, अहिलेको गिरावटमा 5-7% लस भइसकेको छ, तपाईँलाई के हो के हो जस्तो लाग्नु स्वाभाविक पनि हो। तर तपाईँले लङ टर्मको लागि एनालिसिस गर्नुहुन्छ, यो बुल बजारको हो, करेक्सन खरिदको अवसर हो भन्दै गर्दा यसलाई पनि त भन्ठान्नु भयो होला, यहाँ खरिद गरिएको त घाटामा छैन, प्रोफिट अलिकति खुम्च्यो होला, डिभिडेन्ड सिजनले डब्लुएसिसीलाई अझै तल झार्न मद्दत गर्छ होइन। यस्ता कुराहरूबाट तपाईँले ट्रेडिङ स्ट्राटेजी बनाउने हो कि। तपाईँलाई यो सिचुएसनसँग डिल गर्ने एउटा सजिलो तरिका छ, dollar cost averaging. Dollar cost averaging भनेको हरेक महिना सेम अमाउन्टको पैसा एसआइपीको ढङ्गले स्टक मार्केटमा लगाउने। त्यसले बजार बढ्दै जाँदा तपाईँलाई कम कित्ता किनाउँछ, बजार घटाउँदै जाँदा ज्यादा कित्ता किनाउँछ। त्यसले तपाईँको डब्लुएसिसी मेन्टेन गर्न मद्दत हुन्छ। गिरावटदेखि तपाईँ अझै ह्याप्पी, गिरावटबाट पनि फाइदा लिने अवसर तपाईँलाई त्यो स्ट्राटेजीले दिन्छ होइन। त्यसरी तपाईँ लाग्न सक्नुहुन्छ है। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।